हेर्नुहोस् त, रातभरि सुतेका छैनन् बिचरा, सोफामा सुत्छन् सुदन गुरुङ।
होइन गरिछन् होइन
सलाम गर्नु परेन। यो एक हप्तामा जुन रफ्तारमा सरकारले निर्णय गरेको छ नि, कतिको उत्साहित हुनुहुन्छ? ठिक छ?
होइन हो। जुन चाहिँ कुरो गर्छ बोलेको छ, चाँडो गरेर क्या, चाँडो हो, ठोकिहाल्न पर्यो
तपाईँ अब बालेनको काम देखेर खुसी भएर दङ्ग परेर आज भेट्न आउनुभयो हो, बधाई दिन आउनुभयो?
हो गर्ने हो बाबु, खुट्टा नकमाऊ, तिमीहरू जसले गर्ने हो। तर विचारशील मान्छेलाई सचिवालयमा राख्नु। जस्तो यो चाहिँ तिम्रो चाहिँ भौतिकमा अहिले विचारशील केटाहरू पनि छन् क्या त्यहाँ सचिवालयमा, ट्याक ट्याक अडान लिएर गयो भने कारबाही पनि ड्याङ्की ड्याङ हुन्थ्यो, हो कि होइन? बाहिरबाट हेर्दाखेरि सुदन गुरुङले भनेको हो यो जम्मै यो ट्रिक भनेको बाबु, यो चाहिँ बालेनको ट्रिक, यो बालेनको चतुराइले बालेनले जे जे लिस्ट दियो बनाएर यही अनुसार गर भनेपछि उसले ठ्याक्कै त्यही कुरो चाहिँ फलो गरेर हिँडेको।
ए अँ,
फेरि क्यासेट जस्तो हो क्या हाम्रो यो सुदन, बालेनले जे बोल भन्यो त्यही हो, जे गर भन्यो त्यही हो। काम ठिक छ। प्रदेश सभा खारेज गर्ने, वृद्ध भत्ता 4000को बदला 8000 गर्ने।
किनकि हजुरले पनि वृद्ध भत्ता खाने बेला हुन आँट्यो, त्यही भएर
मैले खान्न भत्ता, वृद्ध भत्ता भनेछ काठमाडौँमा घर भनेपछि अरबपति हुनेलाई नि वृद्ध भत्ता, गाउँमा एउटा गरिब खाना चाहिँ नपर हो, गरिबको पहिचान गर्ने, गरिबलाई 8000 दिने, धनी धनी भएर बसेकालाई वृद्ध भत्ता नदिने। अहिले यहाँ बसे अदालतमा मुद्दा भन्ने गयो, केले गयो? यो चाहिँ संविधान खारेज नगर्नाले। म त्यही भएर मैले के भनेको, मेरो रिस उठेर पारा त किन तिमीहरू चाहिँ चप्पलै हो, किन चप्पल भनेको?
पारा तात्यो तपाईँको।
संविधान मात्रै खारेज गरेर गर्न भए त अहिले त कारबाही त होला, छ्याप छ्याप न अदालतमा जान पाउने ठाउँ थियो न चाहिँ कहीँ थियो। यो जम्मै बालेनको चाहिँ मुखपत्र हो क्या, उसले टेक्निक उसले जानिन्छ, यो लागू गर भन्ने हो क्या बाबु।
हेर्नुहोस् त, रातभरि सुतेका छैनन् बिचरा, सोफामा सुत्छन् सुदन गुरुङ।
होइन गरिछन् होइन, सुदन गुरुङ सुतेको होइन, बालेन सुतेको।
सलाम गर्नु परेन।
हामी चाहिँ त्यसरी बुझ्छौँ नागरिकले।
बुझाइ त्यस्तो छ।
बादलजीका छोरा लाउँदा एमाले पार्टी पनि सक्यो। बादलजीलाई मैले खेलाएको छु,
ए तपाईँको खेलौना?
मैले खेला किन? माओवादी भएर उहाँ हिँड्नुभयो, माओवादी भएर हिँड्नुभयो। माओवादीको सरकार आउँदा लुट्न पर्ने लुट्नुभयो, माओवादीतिर आएर लुट्न पर्ने लुटेर अब त्यताबाट केही सिप लाउन्न, अब यतातिर सकिए, हामी ढाँट्ने छल्ने मात्रै भइयो। जनताले नि बात बुझे, ढाँट्ने र छल्नेलाई अब दिन्नन्। अलिअलि जनमास एमालेतिर छ भनेर एमालेतिर टाँसिएको। यो रमेश लेखक र ओलीलाई पनि खास गरी यो यिनीहरूलाई केमा मुद्दा लगाइयो? ज्यान मार्नेमा हो।
हो।
सरकारमा भएकोले प्रधानमन्त्री गृहमन्त्रीले शान्ति सुव्यवस्था अमन चैन कायम गर्न पर्छ। अहिले बालेनजी आए पनि पर्छ, अर्को आए पनि पर्छ। त्यसो भएर के हो भन्दा देशमा शान्ति सुरक्षा कायम गर्नको लागि भनेको छ। त्यसो भएर तिनलाई त्यो ज्यान मार्ने मुद्दामा तिनलाई मुद्दा हाल्न हुन्न बाबु। सम्पत्ति शुद्धिकरणमा ल्याउने, यिनको बाबुबाजेको पैतृक सम्पत्ति जति थियो त्यति राख्ने, अरू ल्याप्पा राष्ट्रको नाममा ल्याइदिए त सकिएको। आए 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 पुसा गए उसै भयो कि भएन?
भयो।
हो त्यस्तो हुन्थ्यो। त्यसो भएर त्यसो गर्नुपर्छ। सम्पत्ति शुद्धिकरण छ, यिनीहरूको बाउबाजेको पैतृक सम्पत्ति जति छ त्यति मात्रै छोडिदिने, अरू चाहिँ राष्ट्रियकरण गरेर जनता राष्ट्रिय ढुकुटीमा लिएर आएर जनतालाई सेवा र दिनुपर्छ। चाल्नपट्टि लाग्छ।
हड्डी घोटेर पसिना बगाएर रगत बगाएर कमाएको धन पनि खोज्ने, नदिने त्यो पनि।
रगतको लागि कमाएको, भ्रष्टाचार गरेर कमाएको रगत जागिर खाएर हो। जिन्दगीभर जागिर खाएको मान्छेले एउटा घर घरेटी जोड्न सके छैनन्, छोराछोरी राम्रोसँग पढाउन सके छैनन्, विदेशमा गएको छ, विदेशबाट रेमिट्यान्स आएको छ, अन्त यहाँबाट के गरेछ यिनले खाएका उपरखुट्टी लाए, त्यही यिनैले भ्रष्टाचार गरेको हुनाले त देशमा यस्तो चाहिँ अवस्था भयो। अन्तरिम सरकारको प्रधानमन्त्री म भएको भए त अन्तरिम संविधान त मैले त ल्याइहाल्ने, त्यो संविधान खारेज गर्ने, त्यही बेला ठेड्का कोदिन्थे।
हजुर, तपाईँ अब बालेनको काम देखेर खुसी भएर दङ्ग परेर आज भेट्न आउनुभयो हो, बधाई दिन आउनुभयो हो?
अब होइन, यसो मैले त बधाई त बाबु, म त्यहाँ गएर मैले बधाई त दिन्न। कुन बेलामा बधाई दिन्छु थाहा छ मैले?
कुन बेला दिनुहुन्छ?
जब यो देशलाई एउटा विकासको लयमा लिएर आउँछन्, सर्वसाधारण जनताका इच्छा र चाहनाहरूलाई आँसु पुछिन्छ बिचरा। जब उनी सर्वसाधारण मान्छे, गाउँका मान्छे खुसी भयो भने बल्ल म खुसी भएर हो सबै बाहुन हो, सबै बाहुन, सबै के हुने? हिन्दू राष्ट्र हुने, हिन्दूहरू भइयो। किन भन्दा उहाँहरूले पनि देखियो चुनाव आउने बेला त अब हाम्रो हिन्दू भोट आउने अनुसार मन्दिरमा गएर पूजा गर्नुभयो, पशुपतिमा पनि जानुभयो, होइन दादा?
हो, सबैतिर जानुभयो।
हो। अब त्यसो भने अब उहाँहरू 50 वर्ष शासन गर्ने हो, हिन्दू राष्ट्र घोषणा गर्ने, राज संस्था गर्ने, स्थापित गर्ने, यही चाहिँ ज्ञानेन्द्रलाई मान्ने, अन्त्यबाट चाहिँ के गर्ने, जनताद्वारा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने। दुई तिहाई त एमाले र काङ्ग्रेसको नि दुई तिहाई थियो, शासन चलाउन नजानेको उनीहरूले तिनले आलु खाए।
हो।
अहिलेकोले शासन चलाउन जाने भने यो 2 वर्ष होइन, 5 वर्ष होइन, 50 वर्ष जान्छ, 50 वर्ष। तर शासन चलाउन जानिएको भने उनीहरू चाहिँ 3 वर्षमा सिद्धिए, उहाँहरू चाहिँ 15 महिना पनि लाउनु। पालिकामा वार्ड अध्यक्ष बाहेक सदस्यहरू फाल्ने भनेको छ कि छैन? यसमा 100मा 100% जनता खुसी छन्। फालिहालौँ, 2 दिन पनि लाउने होइन, आजै फालिहालौँ, सदस्यहरूलाई फालिहाल्ने, एउटा चाहिँ वार्डको अध्यक्ष मात्रै राख्ने हो। यो छ मिठो कुरो। यसरी काम गर्दै जाऊ त तिमी 50 वर्ष कसैले खुट्टो छ्यास पार्न पाउन्न त्यहाँ।
अब अहिले नै यो एक हप्तामा जुन रफ्तारमा सरकारले निर्णय गरेको छ नि, कतिको उत्साहित हुनुहुन्छ? ठिक छ?
होइन हो। जुन चाहिँ कुरो गर्छ बोलेको छ, चाँडो गरेर चाँडो हो, ठोकिहाल्न पर्यो। प्रदेश सभा खारेज गर्नुपर्छ। प्रदेश खारेज होइन, प्रदेश सभा खारेज गर्ने। जो सक्षम छ, पढे लेखेको मान्छे छ, यो राजनीतिमा आउन पनि के गर्ने, त्यसको योग्यता तोक्नुपर्छ। अहिले मैले यसो हेरेको छु, हो, सुनिल लम्सालका सचिवालयका टिम एक नम्बर दाम्ने र बुझेका केटाहरू रहेछन्।
सुनिल लम्सालको काम हेर्नु भएको छ तपाईँले?
यिनी भएपछि देशमा के हुन्छ, समानुपातिक विकास हुन्छ।
भनेपछि रासोपाले जान्नेलाई छान्ने भन्थ्यो, भौतिक पूर्वाधारमा चाहिँ जान्नेलाई नै छाने रहेछ।
हो, जान्ने केटाहरू छन्, म त्यहाँ गएको छु, हेर्छु। अस्ति अस्तिका जत्रा छन् छोराहरू, 27 28 20 25 वर्षका केटाहरू छन्, इन्जिनियर छन्। त्यहाँबाट उनीहरूले के गर्छन्, ट्याक्क गएर कसैको दबाबमा होइन, कसैको एक सुगा होइन, एक सुगाको चिया पनि खाने होइन, तिनको अडान, तिनको आत्मबल क्याबास हो। भौतिकको सचिवालयले यसरी चाहिँ काम गर्दै जानु बाबु, उदाहरण देखाउने हो, उदाहरण। दुईजना चिन्दा नि चिने छैन, मैले चिने छैन, तर मलाई काम मन पर्यो।
तपाईँको आफन्त त होइनन् नि, चिने छैन, तर काम मन पर्यो।
मुहार कसरी फेरम भन्ने त्यो चाहिँ सचिवालयमा रहेछन्।
मुहार फेर्ने ग्रान्ड डिजाइन बनाइराखेका छन्।
हो, त्यसमा चाहिँ जुन चाहिँ ऊ हेर्ने हुन्छ नि, योजना हेर्ने पनि साना केटाहरू छन् क्या बाबु, क्या मजा आउँछ। यो देशमा 48 सालबाट एमाले, काङ्ग्रेस, माओवादीको तिनवटाको के अरे पोल्टामा फेरिएको फेरि भएर गयो। उहाँहरू हुँदैखेरि अब देशमा कर्मचारीलाई तलब खुवाउने सम्म ढुकुटी छैन भनेर उहाँहरूले भन्नुभयो। देशमा शासन पनि आफैले गर्ने, ढुकुटी छैन भने कसले खायो? जनताले खाए। जनता सोचेर उहाँहरूले खाने, खाएर अनि त्यसलाई चाहिँ जनतालाई छैन भन्ने। त्यसो भएको हुनाले वितृष्णा फैलियो, वितृष्णा फैलिएर यहाँ के भयो भन्दाखेरि यिनी चाहिँ आन्दोलन भयो। देशमा उद्योग धन्दा कल कारखानाहरू खोल्ने, देशका नागरिकले सर्वसाधारणले रोजगारी पाउँछन्। रोजगारी पाएपछि तिनको जीवनस्तर माथि हुन्छ। जीवनस्तर माथि गएपछि बल्ल राज्य संयन्त्र राम्रो तरिकाले के हुन्छ, चलायमान हुन्छ। त्यसो भएर यो काम पनि गरिहाल्न पर्छ। महाभारतको युद्ध थियो कि थिएन? बाहिरबाट चाहिँ नबुझ्ने मान्छेले पाण्डवले जिते भन्थे, हो कि होइन?
हो।
आखिर यहाँ युद्ध कसले जितेको थियो?
कृष्णले।
श्रीकृष्णले, हो कि होइन?
हजुर।
यहाँ पनि सुदानले समाते, यो भौतिकमा यसले यस्तो गर्यो, यसमा यस्तो गर्यो, कसले गर्यो? यही बालनले गर्यो, यसैको टेक्निकले गर्यो। हर्क चाहिँ राष्ट्रवादी मान्छे हो, राष्ट्रवादी मान्छे हो। किन भन्दा त्यो चाहिँ हर्कलाई लोभ लालच केही छैन क्या बाबु, जिरोबाट उठेको मान्छे हो। ऊ चाहिँ के को लागि उठ्यो? देश र जनताको लागि उठेको हो। त्यहाँ स्ट्याटस त जान्नेले लेख्ने त, नजान्नेले के लेख्छ र, हो कि होइन? धर्मको बारेमा नि यो देशमा यो बालनजीलाई म भन्छु, हिन्दू राष्ट्र घोषणा गर्नुहोस्, राजतन्त्र पनि घोषणा गर्नुहोस्। यस्ता चाहिँ रामचन्द्र पौडेल, रामवरण यादव, विद्या भण्डारी जस्ता कुर्सीमा ल्याएर राखेर देशले सुहानाका बाबु। महावीर पुनले कुनै दिन ढाँट्दैन र छल्दैन बाबु, घमण्ड यिनीहरूलाई छैन।
त्यस्तो इनोसेन्ट मान्छे।
ढाँट्न छल्न यिनले जान्दैनन् बाबु, बोलेपछि कुरो सिद्धियो।
अनि महावीर पुन त पक्षी पनि होइन अरे, विपक्षी नै होइन अरे, अब के हो त संसदमा महावीर?
हो नि, निष्पक्ष हो नि, कसरी भन्नु न? उसले त राम्रो नराम्रो दुइटाको ट्याक्क बस्ने, विश्लेषण गर्ने, अनि त्यहाँबाट तेरो कुरो यो बेठिक, तेरो यो ठिक भनेर भन्ने हो क्या।
अब अदालतको।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँ एकजना विश्लेषक हुनुहुन्छ। अहिले सरकारले, नयाँ सरकारले जुन ढङ्गबाट काम गरिरहेको छ, आम नागरिकहरू असाध्यै उत्साहित छन्। तपाईँ कतिको उत्साहित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ भन्नुहोस् त?
हो, अहिलेको सरकारले यो काम गर्नेमा संविधान बाधक भयो भन्ने कुरो पनि छ। यो संविधान बाधक त त्यही चाहिँ जुन आन्दोलन भयो, आन्दोलन हुँदा साथ यो संविधान खारेज गरेर अन्तरिम संविधान लागू गरेको भए उहाँहरूलाई काम गर्न अहिले सरासर हुने, यहाँ कोही बोल्न बाँच्न केही गर्न पाउने थिएन। तर चाहिँ त्यति हुँदाहुँदै पनि अहिले चाहिँ जुन सम्पत्ति शुद्धिकरण छ, यिनीहरूको बाउबाजेको पैतृक सम्पत्ति जति छ त्यति मात्रै छोडिदिने, अरू चाहिँ राष्ट्रियकरण गरेर जनता राष्ट्रिय ढुकुटीमा लिएर आएर जनतालाई सेवा र सुविधा दिनुपर्छ। र उहाँहरूले यो चाहिँ कदम चाल्न पनि लाग्छ।
हड्डी घोटेर पसिना बगाएर रगत बगाएर कमाएको धन पनि खोस्ने, नदिने त्यो पनि।
रगत के को लागि कमाएको? भ्रष्टाचार गरेर कमाएको रगत, जागिर खाएर हो।
अह
जिन्दगीभर जागिर खाएको मान्छेले एउटा घर घरेटी जोड्न सके छैनन्, छोराछोरी राम्रोसँग पढाउन सके छैनन्, विदेशमा गएको छ, विदेशबाट के रेमिट्यान्स आएको छ त्यो, अन्त यहाँबाट के गरेका छन् यिनले खाएका छन्, उपर खुट्टी लाए, त्यही यिनैले भ्रष्टाचार गरेको हुनाले त देशमा यस्तो चाहिँ अवस्था भयो।
अह
किन भन्दा यो देशमा 48 सालबाट एमाले, काङ्ग्रेस, माओवादीको तिनवटाको के अरे पोल्टामा फेरिएको फेरै भएर गयो।
अह अह
उहाँहरू हुँदैखेरि अब देशमा कर्मचारीलाई तलब खुवाउने सम्म ढुकुटी छैन भनेर उहाँहरूले भन्नुभयो।
अह
देशमा शासन पनि आफैले गर्ने, ढुकुटी छैन भने कसले खायो?
अह
जनताले खाए। जनता सोचेर उहाँहरूले खाने, खाएर अनि त्यहाँबाट चाहिँ जनतालाई छैन भन्ने। त्यसो भएको हुनाले वितृष्णा फैलियो। वितृष्णा फैलिएर यहाँ के भयो भन्दाखेरि यिनी चाहिँ आन्दोलन भयो। हो, आन्दोलन भयो। आन्दोलन के रहेछ भइसकेपछि जस्तो अहिले यो के रहेछ कुरा आयो, यो चाहिँ काठमाडौँको सिडिओ, यो के पुलिसको चिफ, आइजिपी, प्रधानमन्त्री र गृहमन्त्रीका कुरा छन् नि।
अह अह आइजिपी, गृहमन्त्री, प्रधानमन्त्री होइन? अह
जो सुकैले शासन व्यवस्था चलाए पनि, जो सुकैले शासन व्यवस्था चलाए पनि देशमा शान्ति सुरक्षा अमन चैन कायम गर्नुपर्ने हुन्छ।
अँ
शान्ति सुव्यवस्था अमन चैन कायम गर्दाखेरि झडप हुन्छ, झडप हुन्छ।
अह
झडप हुँदाखेरि यो चाहिँ यो संविधान अनुसार देशमा हिंसात्मक वा ध्वंसात्मक कार्य रोक्नको लागि यो चाहिँ फोर्स के गर्नुपर्छ, परिचालन गर्नुपर्छ।
अह
परिचालन गर्दाखेरि यहाँ चाहिँ 74 जनाको के भयो, ज्यान गयो, ज्यान गयो।
ज्यान गयो। यो पृष्ठभूमि आम नागरिकलाई थाहा छ कि अब सरकारले एक्सन लियो, पूर्व प्रधानमन्त्री यति बेला हिरासतमा छन्, पूर्व गृहमन्त्री हिरासतमा छन्, तपाईँ खुसी हुनुहुन्छ?
हो। अब एउटा होइन, अब एउटा कुरो म भन्छु।
ल भन्नुहोस् त।
अब फेरि यहाँ चाहिँ आन्दोलन छ भनेको छन्। हो, पखानुहोस् पखानुहोस्, यो छैन, यहाँ पनि झिल्को उठाउँदैछन्।
अह आन्दोलन त तुइसक्यो। अँ
यिनको आन्दोलनमा पनि फेरि चाहिँ दमन त गर्नै पर्छ, गर्नुपर्छ।
अह
किन गर्नुपर्छ भन्दा देशको चाहिँ सम्पत्तिको त सुरक्षा गर्न पर्यो नि।
अह
आन्दोलन भनेको द्वन्द्व भनेको नियमले हुन्न क्या, यो चाहिँ व्यथितिको लडाइँ हो।
अह
यो व्यथितिको लडाइँ भएपछि
अब दुई तिहाई आइसक्यो, के को व्यथितिको लडाइँ? दुई तिहाईले कन्ट्रोल गर्छ नि विकृति विसङ्गति।
ए तेरी राजा दुई तिहाई त एमाले र काङ्ग्रेसको नि दुई तिहाई थियो।
अँ अँ
शासन चलाउन नजानेको हुनाले तिनले आलु खाए।
हो
अहिलेकोले शासन चलाउन जाने भने यो 2 वर्ष होइन, 5 वर्ष होइन, 50 वर्ष जान्छ, 50 वर्ष।
अँ अह
तर शासन चलाउन जानेको भन्यो भने उनीहरू चाहिँ 3 वर्षमा सिद्धिए, उहाँहरू चाहिँ 15 महिना पनि लाउन्न।
अँ अह जानेनन् भने होइन?
किन हो जानेनन् भने किन?
अह
अब के जान्न पर्छ?
अँ ल सुझाव दिनुहोस् त, महत्त्वपूर्ण सुझाव दिनुहोस् त।
ल सुन्नुहोस्, के जान्न पर्छ। जति जे भने नि गाउँमा चाहिँ वृद्ध बाबाआमाहरू हुनुहुन्छ है, वृद्ध भत्ता चाहिँ 75 वर्ष बनाउने होइन, बरु सकिन्छ भने 68 वर्ष बनाउने हो।
अह अह
अनि वृद्ध भत्ता उहाँहरूलाई त्यो 4000 होइन क्या, 4000ले त के को ज्यान पालिन्छ? अहिलेका छोराछोरीले कसैका बाबुआमा पालिया छैनन्।
अह
उहाँहरू त्यो चाहिँ भत्ता नहुँदा साथ मर्नुहुन्छ बिचरा, डाइरेक्ट मर्नुहुन्छ। त्यसो भएर क्या नि वृद्ध भत्ता 4000को बदलामा 8000 गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र देशमा उद्योग धन्दा कल कारखानाहरू खोल्ने।
अह अँ
जस्तो चाहिँ काङ्ग्रेस कसरी सिद्धियो, विश्वप्रकाश र गगन थापाजीले के भन्नुभयो, देशमा भिरकुटी कागज कारखाना खोलेर, जुत्ता कारखाना खोलेर, वीरगञ्ज चिनी कारखाना खोलेर, जनकपुर चुरोट कारखाना खोलेर नि देशमा विकास हुन्छ भन्ने उहाँहरू हो कि होइन?
अह अह हजुर अह
तिनको अगाडि हो तिनी उद्योगलाई के गर्ने, सञ्चालन गर्ने। सञ्चालन गरेपछि के हुन्छ, देशका नागरिकले सर्वसाधारणले रोजगारी पाउँछन्। रोजगारी पाएपछि तिनको के हुन्छ, जीवनस्तर माथि हुन्छ। जीवनस्तर माथि गएपछि बल्ल राज्य संयन्त्र एकदम राम्रो राम्रो तरिकाले के हुन्छ, चलायमान हुन्छ।
अह
त्यसो भएर यो काम पनि गरिहाल्न पर्छ। अनि अर्को कुरा, यो अस्ति भनेको थियो नि, पालिकामा वार्ड अध्यक्ष बाहेक सदस्यहरू फाल्ने भनेको छ कि छैन? यसमा 100मा 100% जनता खुसी छन्।
हजुर।
फालिहालौँ, 2 दिन पनि लाउने होइन, आजै फालिहालौँ। सदस्यहरूलाई फालिहाल्ने, एउटा चाहिँ वार्डको अध्यक्ष मात्रै राख्ने। ल हो, यो छ मिठो कुरो। यसरी काम गर्दै जाऊ त तिमी 50 वर्ष कसैले खुट्टो छ्यास पार्न पाउन्न त्यहाँ।
अब अहिले नै सरकारको पर्फर्मेन्सको मूल्याङ्कन गर्ने बेला त भएको छैन होइन? यो एक हप्तामा जुन रफ्तारमा सरकारले निर्णय गरेको छ नि, कतिको उत्साहित हुनुहुन्छ? ठिक छ,
है हो, यसमा जुन चाहिँ कुरो गर्छ बोलेको छ, चाँडो गरेका चाँडो हो, जनतालाई आतुरी भएको छ यहाँ, ठोकिहाल्न पर्यो।
ठोकिहाल्न पर्यो।
किन भन्दाखेरि अब यहाँ प्रदेश सभा खारेज गर्नुपर्छ। प्रदेश खारेज होइन, प्रदेश सभा खारेज गर्ने। जो सक्षम छ, पढे लेखेको मान्छे छ, यो राजनीतिमा आउन पनि के गर्ने, त्यसको योग्यता तोक्नुपर्छ। ल
जो पायो त्यसलाई राजनीतिमा आउनु नदिने, योग्यता नभए मान्छेलाई नदिने।
विवेकहीनलाई लिएर काम। अहिले हेरौँ, यो सहरी र भौतिक मन्त्रालय पोहोरका चाहिँ मन्त्रीहरू थिए, तिनका सचिवालयका टिम थिए।
हजुर।
77वटा जिल्लामा 7वटा जिल्लामा सहरी विकासबाट बजेट हालेको हो, भौतिकबाट 5वटामा। अहिले मैले यसो हेरेको छु, हो सुनिल लम्साल भन्दा नि सुनिल लम्सालका सचिवालयका टिम एक नम्बर दाम्ने र बुझेका केटाहरू रहेछन्।
सुनिल लम्सालको काम हेर्नु भएको छ तपाईँले? ए।
ल हो, यिनी भएपछि देशमा के हुन्छ, समानुपातिक विकास हुन्छ। हो, त्यस्ता बुद्धिजीवीलाई सचिवालयमा राखे पो हुन्छ। अहिले यो चाहिँ भौतिकका
भनेपछि रासोपाले जान्नेलाई छान्ने भन्थ्यो, भौतिक पूर्वाधारमा चाहिँ जान्नेलाई नै छाने रहेछ।
हो जान्ने केटाहरू छन्। म त्यहाँ गएको छु, हेर्छु। अस्ति अस्तिका जत्रा छन् छोराहरू, 27, 28, 20, 25 वर्षका केटाहरू छन्, इन्जिनियर छन्। त्यहाँबाट उनीहरूले के गर्छन्, ट्याक्क गएर कसैको दबाबमा होइन, कसैको एक सुगा होइन, एक सुगाको चिया पनि खाने होइन। ल किन भन्दा हामीले अब यहाँ काम गरेर देखाउनु हो, हेर्दै जाँदैछु तिनको अडान, तिनको आत्मबल, स्याबास हो। भौतिकको सचिवालयले यसरी चाहिँ काम गर्दै जानु बाबु, उदाहरण देखाउने हो, उदाहरण। स्याबास, गर्दै जाऊ, गर्दै जाऊ। सचिवालयमा चाहिँ दुईटा छन्, त्यो चाहिँ सचिवालयमा दुईजना हो।
तपाईँको आफन्त त होइनन् नि, प्रशंसा गर्नुभयो, चिने छैन तर काम मन पर्यो।
मैले चिन्दा नि चिने छैन, मैले चिने छैन, तर मलाई काम मन पर्यो। तिनीहरूलाई केही चेकिङ गर्न पर्छ, यिनीहरूले नि पैसा खान खोज्दो रहेछन् कि रहन्छन् भनेर। तिनीहरू पैसा खाने होइनन्, तिनले त देशको विकास, देशको मुहार कसरी फेरौँ भन्ने त्यो चाहिँ सचिवालयमा रहेछन्।
मुहार फेर्ने ग्रान्ड डिजाइन बनाइराखेका छन्।
हो, त्यसमा चाहिँ जुन चाहिँ ऊ हेर्ने हुन्छ नि, योजना हेर्ने पनि साना केटाहरू छन् क्या बाबु, क्या मजा आउँछ। यसो गर्छन्। कसैका चाहिँ सचिवहरू गए, कोही गए, दबाब दिएर दबाब दिनेमा उनीहरू हिँड्दैनन्, उनीहरू पनि बुझेका छन् नि। नबुझेकालाई पो तिनले दबाउने हो, बुझेका छन्, इन्जिनियर केटाहरू छन्।
ल अब गृहमन्त्रीको कुरा गरौँ है त, गृहमन्त्रीको कुरा गरौँ।
अब हो त्यहाँ हो भौतिककोलाई बधाई छ। ल भन्नु
ल अब भौतिकपछि गृह मन्त्रालयको कुरा गरौँ। गृहमन्त्री सुदन गुरुङ हुँदै गर्दा हेत्तेरिका यस्तो केटाकेटीलाई ल्याएर गृह मन्त्रालयको जिम्मा लाएर हुन्छ, बर्बाद गर्ने भयो भनेर भन्थे। अहिले सुदन गुरुङको पर्फर्मेन्सको वाह वाह भइराखेको छ चौतर्फी रूपमा। तपाईँ कतिको खुसी हुनुहुन्छ, के छ प्रतिक्रिया?
हो कुरो ठिक ल्याउनु हो। यहाँ बाहिरबाट हेर्दाखेरि सुदन गुरुङले भनेको हो यो जम्मै यो ट्रिक भनेको बाबु, यो चाहिँ बालेनको ट्रिक।
ए
कसरी ट्रिक भन्दा म भन्छु, अहिले जुन जम्मै मन्त्रालयमा एउटा चाहिँ गीत गाउने बेला क्यासेटमा भरिन्छ कि भरिन्न, क्यासेटमा भरिएपछि अनि त्यहाँबाट त्यो चाहिँ बटन दबाइदिएपछि अघि चाहिँ गीत गाएको त्यो बाहिर आउँछ कि आउन्न, यो जम्मै ट्रेनिङ दिने यो बालेनले।
ल त।
तर यो मान्छे बाबु चतुर रहेछ क्या, मैले माने यसलाई।
सुदनलाई मान्नुभयो?
यो बालेनको चतुराइले बालेनले जे जे लिस्टी दियो बनाएर यही अनुसार गर भनेपछि उसले ठ्याक्कै त्यही कुरो चाहिँ फलो गरेर हिँडेको छ।
ए अँ अँ अँ
फेरि क्यासेट जस्तो हो क्या हाम्रो यो सुदन, बालेनले जे बोल भन्यो त्यही हो, जे गर भन्यो त्यही हो।
अँ अँ
त्यहाँभन्दा बाहिर जाने उसको ढङ्ग पनि छैन, बुद्धि पनि छैन। ल ल ल बालेनको चाहिँ निर्देशन अनुसार हो।
अँ अँ भनेपछि यो सबै गरेको सुदनले बालेनको निर्देशनमा गरे हो, बालेनले लेखेर दिएको निर्देशन पालना गरे हो।
हो त्यही हो, त्यही हो। तर के हो भन्दा अघिल्लोचोटि भनेको थिएँ नि मैले, के भनेको थिएँ रे, के भनेको थिएँ रे भन्नु त?
अँ अँ बिर्सिसकेँ, धेरै कुरा भन्नुभएको थियो।
ए त्यो मैले त्यो बेलामा के भन्थेँ अघिल्लोचोटि, बालेन भनेको जुत्ताको चप्पल हो, खुट्टाको चप्पल हो, ओली चाहिँ शिरको टोपी हो भनेदेखि भनेको थिइनँ।
ठ्याक्कै उल्टो भयो नि।
सुन्नु अब हो, यसको आज म चाहिँ प्रतिवाद गर्छु। किन कसरी मैले भनेको भन्दा आन्दोलन भयो कि भएन?
भयो।
हो, त्यो आन्दोलन हुने बेलामा यो संविधान खारेज गर्ने, अन्तरिम संविधान लागू गर्ने र अन्तरा चाहिँ के गर्ने, निर्वाचनमा जाने भनेको मैले यो चाहिँ संविधान कसले बनाएको? यही ओली अन्त शशाङ्क कोइराला पर्सन यिनीहरूले बनाएको त हो, हो कि होइन?
यही देउबा, यही प्रचण्ड यिनीहरूले बनाएका हो हो हो।
त्यसलाई ल त त्यही बेलामा त्यो चाहिँ संविधान खारेज गरेर अन्तरिम संविधान लागू गरे भए अहिले चाहिँ दुई तिहाई पनि नचाहिने, केही नचाहिने, संविधान आफैले बनाउने, जे जे मन लाग्यो त्यही त्यही। अहिले अदालतमा नि पाउने थिएनन् जान, कारबाही पनि ब्याङ्की ड्याङ हुन्थ्यो, हो कि होइन? अहिले यहाँ बसे अदालतमा मुद्दा भन्ने गयो, केले गयो? यो चाहिँ संविधान खारेज नगर्नाले। म त्यही भएर मैले के भनेको, मेरो रिस उठेर
पारा तात्यो तपाईँको।
पारा त किन तिमीहरू चाहिँ चप्पलै हो, किन चप्पल भन्नु? संविधान मात्रै खारेज गरेर गर्न भए त अहिले त कारबाही त जसलाई छ्याप छ्याप न अदालतमा जान पाउने ठाउँ थियो, न चाहिँ कहीँ थियो। अहिले अब लेखाएर ए संविधानको अब चाहिँ फेरि चाहिँ के भनेको छ, संशोधन गर्ने, संशोधन गर्नै पर्ने थिएन क्या बाबु। त्यही बेलामा संविधान मात्रै खारेज गरेका भए, अन्तरिम संविधान लागू गरेका भए अहिले जम्मै उहाँहरू नै यहीँ आउने, आफ्नो बहुमत हुने, आफूले संविधान ए देश काल
होइन, त्यो त अब पनि क्षणभरमा संशोधन गर्न मिलिहाल्यो, संविधान बाधक छैन यति बेला होइन। दुई तिहाईलाई दुई सिट त हो नपुगेको, मिलिहाल्छ त्यो।
ए बा दुई तिहाई त ओली हुने बेला पनि पुरा थिए। ए त्यस्ता दुईजना यिनीहरू एक्लै गरिदिन्थ्यो क्या त्यो बेला।
दुई दल मिल्दा पुगेको थियो।
त्यो बेलामा यिनीहरू एक्लै होइन, बालेनले जे चाह त्यही हुन्थ्यो, जे चाह त्यही हुन्थ्यो। आफ्नो हातमा भएको कुरो छोडिदिने, छोडिदिएर अहिले ल दुई तिहाई पुऱ्याउनु पर्यो, सङ्ख्या पुऱ्याउनु कति तोर्टी चाहियो भन्ने हो के सङ्ख्या भन्ने। त्यसो भएर अब काम ठिक छ, प्रदेश सभा खारेज गर्ने, वृद्ध भत्ता 4000 को बदला 8000 गर्ने।
किनकि हजुरले पनि वृद्ध भत्ता खाने बेला हुन आँट्यो, त्यही भएर
मैले खान्न भत्ता, मलाई चाहिन्न बाबु, मैले लिन्न।
नलिने तपाईँ?
किन भन्नु न, हामीभन्दा तल्लो स्तरका गरिब जनता कस्ता छन् तिनी बाआमा, उनीहरूसित बसेको मान्छे हुन् क्या बाबु म।
किन नलिने तपाईँ? तपाईँ त कोट लाएर हिँड्नु भएको छ, सुट लाएर हिँड्नु भएको छ होइन? यहाँ आङ छोप्न गाह्रो भएकाहरूलाई चाहिँ दिने, कोट लाउनेहरूलाई नदिने वृद्ध भत्ता।
हो, फेरि वृद्ध भत्ता भनेछ काठमाडौँमा घर भएर अरबपति हुनेलाई नि वृद्ध भत्ता, गाउँमा एउटा गरिब खाना चाहिँ नपर हो, गरिबको पहिचान गर्ने, गरिबलाई 8000 दिने, 8000 दिने, धनी धनी के अरे भर ए धनी धनी भएर बसिछन् नि, धनी धनी भएर बसेकालाई वृद्ध भत्ता नदिने, गरिबको पहिचान गर्ने र त्यही अनुसार दिने। अब
तपाईँ अब बालेनको काम देखेर खुसी भएर दङ्ग परेर आज भेट्न आउनुभयो हो, बधाई दिन आउनुभयो हो?
होइन, यसो मैले त बधाई त बाबु, म त्यहाँ गएर मैले बधाई त दिन्न। कुन बेलामा बधाई दिन्छु थाहा छ मैले?
कुन बेला दिनुहुन्छ?
जब यो देशलाई एउटा विकासको लयमा लिएर आउँछन्, सर्वसाधारण जनताका इच्छा र चाहनाहरूलाई आँसु पुछिन्छ बिचरा। जब उनी सर्वसाधारण मान्छे, गाउँको मान्छे खुसी भयो भने बल्ल म खुसी भएर मैले भनेको थिएँ माला लगाइदिन्छु भने बल्ल माला लगाइदिन्छु। तिनी बाबुआमाका आँखाबाट आँसु नपुछेसम्म म त्यहाँ गएर माला पनि लाउन्न। अब काम तगडा साथ गर्ने, जम्मै गर्ने। अब यो चाहिँ जम्मै त अब चाहिँ बिचौलियाहरू त तर्सिसके
बिचौलियालाई निषेध छ सिंहदरबारमा, दलाल तस्करहरूलाई निषेध छ, धमाधम कर्मचारी धमाधम काममा छन्, बुझ्नुभयो?
हो, हो तर्सिस हो छन्। अहिले त कताबाट के आउँछ भने कसैले फोन हाने नि एकैतामा उठाउने, नउठाए एकछिनपछि आएर हजुरको भनेर हान्छन्। हो हो, त्यसो भएर गर्ने हो बाबु, खुट्टा नकमाऊ, तिमीहरू जस्तोले गर्ने हो, तर विचारशील मान्छेलाई सचिवालयमा राख्नु। जस्तो यो चाहिँ तिम्रो चाहिँ भौतिकमा अहिले विचारशील केटाहरू, इन्जिनियर केटाहरू पनि छन् क्या त्यहाँ सचिवालयमा, ट्याक ट्याक अडान लिएर गर्ने हो। त्यस्तै त्यस्तै प्रत्येक मन्त्रालयमा राख्नु बाबु, देश उज्यालो भयो भने हामी उज्यालो भइन्छ बल्ल।
अब अन्तिम प्रश्न, केपी ओली र रमेश लेखकहरू पक्राउ परेका छन्, एमाले प्रतिशोध भयो भन्छ, आन्दोलन गर्दैछ, के साँच्चै प्रतिशोध भयो हो त ओलीमाथि?
भनौँ एउटा कुरो, यो रमेश लेखक र ओलीलाई पनि खास गरी यो यिनीहरूलाई केमा मुद्दा लाग्यो?
भन्नु न।
ज्यान मार्नेमा हो।
हो।
हो, सरकारमा भएकोले प्रधानमन्त्री गृहमन्त्रीले शान्ति सुव्यवस्था अमन चैन कायम गर्न पर्छ। अहिले बालेनजी आए पनि पर्छ, अर्को आए पनि पर्छ।
हजुर।
द्वन्द्व मुठभेड भएपछि मान्छे त मरिहाल्छ, दुईतिरको एकतिरको। सर्वसाधारण मात्रै मरेको नि होइन, पुलिस पनि मरिछन् नि बाबु त्यहाँ, हो कि होइन?
राज्यको नेतृत्व गर्ने जिम्मा लिनु पर्यो कि परेन?
हो हो, नेतृत्व लिँदा हो, नेतृत्व लिँदा जिम्मा लिने हो। त्यसो भएर के हो भन्दा देशमा शान्ति सुरक्षा कायम गर्नको लागि भनेको छ। त्यसो भएर तिनलाई त्यो चाहिँ ज्यान मार्ने मुद्दामा तिनलाई मुद्दा हाल्न हुन्न बाबु। भोलि यहाँ आन्दोलन फेरि हुँदैछ, हजुरलाई भन्छु नि, यहाँ एमालेका नि यस्तै गरेर आन्दोलन गर्छन्, मान्छे मर्छन्।
ढाड सुम्लिसक्यो, टाउको फुटिसक्यो, अब आउने मान्छे छैन, एमालेको आन्दोलन तुइसक्यो, कहाँ हुनुहुन्छ तपाईँ?
सुम्ला त कति सुन भन्ने एउटा कुरा। अब एमालेको भयो, काङ्ग्रेसको पनि ल्याएर यिनीहरूले थुन्छन्, अनि प्रचण्डलाई थुन्छन्, कुरा बुझ्नुभयो? अनि यिनी तिनटै एकै ठाउँमा जोडिन्छन्, केही सिप नलाएपछि। अनि के गर्छन् यिनले थाहा छ? जस्तो आन्दोलन गर्ने त तिनले पनि बुझे, अब आन्दोलन गर्ने बाटामा बसेर नारा मात्रै लाएर हुँदो रहेछ। अब यिनका पनि यिनले चाहिँ गरे जस्तो हिंसात्मक वा ध्वंसात्मक कार्य हामीले पनि के गर्नु पर्यो र गरेपछि यिनी पनि एक एक खेप हुन्छन् भन्ने हुन्छ। त्यसो भएर आन्दोलन हुन्छ। त्यहाँबाट चाहिँ के भयो भन्दा पुलिसको पनि चाहिँ चिफलाई कारवाही गर्ने भएपछि, शान्ति सुरक्षा कायम गर्ने भएपछि उनले पनि के अरे ल ल गएर हान भनेर हान्ने कुरो भएन, के अरे फेरि अर्को पनि पर्ने भयो। त्यही भएर फेरि यिनीहरूलाई यो चाहिँ ज्यान मार्ने उसमा मुद्दामा नलाइकन भ्रष्टाचारको मुद्दा ल्याएर थुनेका भए किसिम हुने। यो ज्यान मार्ने मुद्दा भनेर लाउनाले यो अलि चाहिँ देशको लागि यो चाहिँ सुहाउँदो भएन। उहाँहरू पनि हुनुहुन्छ, अर्को पनि आउँछ फेरि। यो चाहिँ देशको शान्ति सुरक्षा अमन चैन कायम गर्ने प्रधानमन्त्री र के होले हो के अरे गृहमन्त्री, खास गरी के हो वा प्रधानमन्त्रीको आदेश हो क्या। त्यसो भएर हो, त्यसो भएर नचाहिने कुरामा हिँड्ने होइन। यिनलाई ट्याप्पा ल्याएर सम्पत्ति शुद्धिकरणमा ल्याएर राख्न सकिन्छ क्या नि त्यहाँ?
सम्पत्ति शुद्धिकरण पनि अगाडि बढिसक्यो अहिले।
हो हो, सम्पत्ति शुद्धिकरणमा ल्याउने, यिनको बाबुबाजेको पैतृक सम्पत्ति जति थियो त्यति राख्ने, अरू ल्याप्पा राष्ट्रको नाममा ल्याइदिए त सकिएको हो नि।
ढुकुटीमा तान्ने अरू।
आए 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 पुसा गए उसै भयो कि भएन?
भयो।
हो, त्यस्तो हुन्थ्यो। त्यसो भएर हो, त्यसो गर्नुपर्छ। यिनलाई चाहिँ उसमा लाउने, शुद्धिकरणमा लाउने, सम्पत्ति शुद्धिकरणमा लाउने, ज्यान मार्नेमा लाउने होइन। किन भन्दा यो चाहिँ जो आए पनि त्यही हो।
हजुर।
ल काका, अब
जो आए पनि त्यही हो।
हजुर भन।
फुलमाला लिएर सुदन गुरुङलाई गृह मन्त्रालयमा फुलमाला लगाइदिन्छ, तपाईँले धेरै तारिफ गर्नुभयो गृहमन्त्रीको।
होइन बाबु, गृहमन्त्रीको यो जम्मै बालेनको चाहिँ मुखपत्र हो क्या, उसले टेक्निक उसले जानिन्छ, यो लागू गर भन्ने हो क्या बाबु।
हेर्नुहोस् त, रातभरि सुतेका छैनन् बिचरा, सोफामा सुत्छन् सुदन गुरुङ, सलाम गर्नु परेन।
ए होइन, गरिछन् होइन। सुदन गुरुङ सुतेको होइन, बालेन सुतेको। हामी चाहिँ त्यसरी बुझ्छौँ नागरिकले जम्मै टेक्निकलाई।
बुझाइ त्यस्तो छ।
महाभारतको युद्ध थियो कि थिएन? बाहिरबाट चाहिँ नबुझ्ने मान्छेले पाण्डवले जिते भन्थे, हो कि होइन?
हो।
आखिर यहाँ युद्ध कसले जितेको थियो?
कृष्णले
श्रीकृष्णले, हो कि होइन?
हजुर।
यहाँ पनि सुदनले समाते, यो भौतिकमा यसले यस्तो गर्यो, यसमा यस्तो गर्यो, कसले गर्यो? यही बालेनले गर्यो, यसैको टेक्निकले गर्यो।
त्यही पनि बालेनलाई साथ दिएर काम गर्नेलाई त फुलमाला लगाइदिनु त पर्यो नि, अब तारिफ त गरे गरे हुनुहुन्छ।
होइन, फुलमाला लाउने यही चाहिँ बालेनलाई हो। तर कुन बेला मैले भनेअनुसार यो चाहिँ संविधान परिवर्तन गर्नु पर्यो।
ल सुन्नुहोस् है, हिजो बादलले सम्बोधन गरे नि संसदमा, सुन्नुभयो नि है?
सुनेको छु।
है, सेनालाई गाली गरे उनले, कर्मचारीलाई गाली गरे, विदेशी दात्री निकायहरूलाई गाली गरे, छिमेकी मित्र राष्ट्रहरूलाई गाली गरे, गाली गर्न कसैलाई बाँकी राखेनन्, दोष जति सबै अरूलाई लगाए, तर क्षमा याचना गरेनन्।
हो हो हो
हाम्रा कमी कमजोरीका कारणले गर्दा हाम्रा अध्यक्ष चाहिँ भाग्नु पर्यो हेलिकप्टर चढेर भनेर क्षमा याचना गरेनन्। के भन्नुहुन्छ तपाईँ?
हो, बादलजीका स्वर लाउँदा एमाले पार्टी पनि सकिन्छ। बादलजीलाई मैले खेलाएको छु,
ए तपाईँको खेलौना?
मैले खेलाएको छु। किन? माओवादी भएर उहाँ हिँड्नुभयो। माओवादी भएर हिँड्नुभयो, माओवादीको सरकार आउँदा लुट्न पर्ने लुट्नुभयो माओवादीतिर आएर यहाँ, हो कि होइन? लुट्न पर्ने लुटेर अब त्यताबाट केही सिप लाउन्न, अब यतातिर सकिए, हामी ढाँट्ने छल्ने मात्रै भइयो। जनताले नि बात बुझे, ढाँट्ने र छल्नेलाई अब दिन्नन्। अलिअलि जनमास एमालेतिर छ भनेर एमालेतिर टाँसिएको हो, ए जनमा देखेर टाँसिएको हो।
कहाँको
अब बालेन सरकारले भुटानी शरणार्थी काण्डको फाइल खोल्ने भयो, जेल जानुपर्ने पक्का भयो, फायर खोलेरै जान्छु भनेर उनले फायर खोलेका हुन्।
हो? खोल्ने हो बाबु, भ्रष्टाचारीलाई कठघरामा ल्याइहाल्ने। तिनलाई कसरी हो भन्दा तिनलाई हान्ने होइन, कुट्ने होइन क्या बाबु। जिरो पोजिसनमा तिनको सम्पत्ति पहिले जस्तो थियो त्यस्तै जिरोमा ल्याइदिएपछि त सकिगयो नि। अन्त के को यिनलाई चाहिँ के हान्न पर्छ?
अब कायापलट हुन्छ मुलुक।
गरे हुन्छ कि नगरे हुन्न। अब गर्न सक्ने तागत छैन नि, हेरिहालौँ अब यहाँ।
गर्लान जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? गर्लान जस्तो लाग्छ कि लाग्दैन?
मलाई त बाबु यिनले यो सोडिमजीले नि भन्नुभयो प्रदेश सभा खारेज गर्ने भन्नुभयो, अहिले खारेज गर्ने होइन भन्दै भन्न लाउनु भएको छ अरे भन्थे। यस्ता ढाँट्ने र छल्ने आइनु भयो भने तपाईँहरू पनि एमाले र काङ्ग्रेसभन्दा झन् खत्तम, झन् खत्तम हो।
बोलेको कुरा पुरा गर्नुभयो भने
बोलेको कुरा पुरा गर्न पर्यो, गर न यो सत्ता आउँदा। म भएको भए त यो चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री म भएको भए त अन्तरिम संविधान त मैले त ल्याइहाल्ने, त्यो संविधान खारेज गर्ने त्यही बेला ठेड्का कोदिन्थेँ रे।
हजुर।
तर राष्ट्रवादी मान्छे हो, राष्ट्रवादी मान्छे हो।
हर्क साम्पाङलाई चाहिँ कस्तो हो र?
किन भन्दा त्यो चाहिँ हर्कालाई लोभ लालच केही छैन क्या बाबु, जिरोबाट उठेको मान्छे हो। ऊ चाहिँ के को लागि उठ्यो? देश र के छ जनताको लागि उठेको हो। त्यहाँ कुरा बुझ्नुभयो? हर्काजीले के गर्छ, ऊ चाहिँ टिकट सिकट बाँड्ने, अझै यो स्वतन्त्र पार्टी आने टिकट सिकट बाँड्ने, कोहीले 5 लाख दियो भने कोहीले 50,000को दरखास्त हाल्न पर्यो भने नि हर्काजीकोमा एक सुका नदिकन लिएर गएको हुन् क्या बाबु टिकट। ल हो नि।
ए हो र? ए भनेपछि अलि बढी स्ट्याटस लेख्नुहुन्छ यताउता भन्छन्, धर्मको विषयमा के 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 काचुङ कुचुङ भन्छन् हर्कलाई।
ए होइन, स्ट्याटस त जान्नेले लेख्ने त, नजान्नेले के लेख्छ र?
अनि
हो कि होइन? धर्मको बारेमा नि यो देशमा यो बालेनजीलाई म भन्छु, हिन्दू राष्ट्र घोषणा गर्नुहोस्, राजतन्त्र पनि घोषणा गर्नुहोस्। यस्ता चाहिँ रामचन्द्र पौडेल, रामवरण यादव, विद्या भण्डारी जस्ता कुर्सीमा ल्याएर राखेर देशले सुहाना का बाबु, सुहाना उसैलाई राख्ने राज संस्था
राजतन्त्र कि राज संस्था? तन्त्र होइन।
राजतन्त्र त्यही त भने संस्था ल्याएपछि के अरे तन्त्र भनेपछि त्यसले अलिअलि चाहिँ शासन गर्ने, यिनीहरूसँग बसेर सरसल्लाह गर्ने। यो देशको माया भयो त्यही राजालाई त रहेछ क्या नि, कि तपाईँलाई छ कि मैलाई छ, अरूलाई रहन्छ के अरे आधाभन्दा पहिलाकालाई?
आज हर्क साम्पाङ सिंहदरबारभित्र आउनु भएको छ गृहमन्त्रीलाई भेट्नको लागि।
बुढेस।
हिजो त बालेनसँग मिठो भेटघाट भयो नि, माया प्रेम बसिसक्यो उहाँहरूको, अब विरोध गर्नुहुन्न अरे, स्ट्याटस लेख्नुहुन्न अरे।
होइन होइन होइन, साथीभाइसित जहिले पनि लडेर भिडेर हुन्न।
अब
लेख्ने कुरो लेख्ने हो, भेटघाट गर्ने कुरो भेटघाट गर्ने हो। भेटघाटमै पनि हुन्छ झगडा। झगडा भनेको के को झगडा हो? नीतिगत झगडा हो।
आज यसो गरौँ,
बालेनजीले नि देश बनाउने हो, हर्कजीले नि देशै बनाउने हो।
आज यसो गरौँ, सिंहदरबारकै माटो च्याप्प अङ्गालोमा राखेर हर्कजी तपाईँ चाहिँ देशको एकदम माटो प्रेमी हुनुहुन्छ भनेर सिंहदरबारकै माटोबाट तपाईँ अब यहीँबाट उठ्नुपर्छ भनेर माटो उपहार दिउँ। उहाँले जितेर आउनु भएको, सिंहदरबार पस्नु भएको।
एउटा कुरो भनौँ, हर्कजीले नि एकचोटि के भन्नुभयो भन्दा अलि बोल्ने मात्रै ठेगाना लाउनुपर्छ क्या, यी दमाई कामी बाहुनहरू कोही चाहिन्न भन्नुभयो भने एकचोटि सुन्नुभयो नि, दमाई कामी बाहुन एउटा चाहिँ फुलबारी हुन्छ, कोहीमा सुन्तला हुन्छ, कोहीमा आँप हुन्छ, फलफुलहरू भिन्न भिन्न हुन्छ कि हुन्नन्?
अब त्यसो नभन्नु, तपाईँले पनि मुखबाट निकाल्ने बेला अब हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले क्षमा याचना गरिसक्नु भएको, अब सबै एउटै हो, सबै पाउनु।
हो हो हो।
अब
हो, सबै बाहुन हो, सबै बाहुन, सबै के हुने? हिन्दू राष्ट्र हुने, हिन्दूहरू भइयो। किन भन्दा उहाँहरूले पनि देखियो चुनाव आउने बेला त अब हाम्रो हिन्दू भोट आउने अनुसार मन्दिरमा गएर पूजा गर्नुभयो, पशुपतिमा पनि जानुभयो होइन दादा?
हो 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 हो, सबैतिर जानुभयो।
हो। अब त्यसो भने अब उहाँहरू 50 वर्ष शासन गर्ने हो, हिन्दू राष्ट्र घोषणा गर्ने, राज संस्था गर्ने, स्थापित गर्ने, यही चाहिँ ज्ञानेन्द्रलाई मान्ने, अनि त्यहाँबाट चाहिँ के गर्ने, जनताद्वारा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने। राम्रो काम गर्दै गयो भने यही बाबुले 50 वर्ष खान्छ, नत्र चाहिँ 15 महिनाभन्दा 16 महिना पनि रहन्न।
ल अब महावीर पुनको कुरा गरौँ न। महावीर पुनको विषयमा के भन्नुहुन्छ, कस्तो लाग्छ उहाँ तपाईँ?
ए महावीर पुन त राजा यस्तो हो भन्दाखेरि यो चाहिँ मगरहरू चाहिँ म्याग्दीको हो, उहाँको हो कि होइन?
हो
यो महावीर पुनले कुनै दिन ढाँट्दैन र छल्दैन बाबु, घमण्ड यिनीहरूलाई छैन।
है, त्यस्तो इनोसेन्ट मान्छे।
यिनीहरू यो मेरो म्याग्दीका मगरहरू, अन्तका मगर मैले जान्दिनँ, यो म्याग्दीको मगरहरू यो चाहिँ पर्वतका मगर ढाँट्न छल्न यिनले जान्दैनन् बाबु, बोलेपछि कुरो सिद्धियो।
तपाईँ त छिमेकी जिल्लाको मगर, अनि महावीर पुन त पक्षी पनि होइन अरे, विपक्षी नै होइन अरे, अब के हो त संसदमा महावीर
हो नि, निष्पक्ष हो नि, कसरी भन्नु न, पक्ष उनीले नचाहिने नचाहिने कुरो ल्याउने हो हो भन्दै हुन्छ, विपक्षीले राम्रो कुरो ल्याए पनि यो होइन होइन भन्दै हिँड्छ।
कसरी?
हो कि होइन? उसले त राम्रो नराम्रो दुइटाको ट्याक्क बस्ने, विश्लेषण गर्ने, अनि त्यहाँबाट तेरो कुरो यो बेठिक, तेरो यो ठिक भनेर भन्ने हो क्या।
अब अदालतको जज जस्तो महावीर पुन संसदको,
हो जज जस्तो मान्छे हो। लौ
अब सांसद भइसके पछाडि पनि किताब बेच्न चाहिँ नहिँड्या भए हुन्थ्यो भनेर जनताले गुनासो गरेका छन् कि
जनताले होइन, यिनी बिचौलिया डाँकाले गरेको हो।
हो र?
जनता त उसैको उसमा छ नि पक्षमा। किताब लेख्न पनि जान्नेले लेखिन्छ हो क्या नि बाबु, नजान्नेले के एउटा केही लेख्न जान्दैन, कदेखि ग्यासमा एउटा अक्षर लेख्न जान्दैन।
हो हो।
ऋषि लेख भन्ने भने रलाई चाहिँ बाई मात्र दिएर ऋषि भनेर लेख्छ, हो कि होइन?
ऋषि लेख्छन्, हो हो त।
महावीरले त हो जानेको थियो, लेख्यो स्याबास, उसलाई त फुलमाला लगाइदिन पर्ने हो क्या।
महावीर पुन त अझ वैज्ञानिक।
हो,
लाउन जाम, लाउन जाम अब।
यहाँ त मान्छे होइन
जान्नेले लेखेको किताब बेच्न पाउनुपर्छ फुर्सदको बेलामा, होइन?
हो त्यही हो, जम्मै जम्मै त्यस्तै विद्वान विद्वान भए त देश त बनिहाल्छ कि नि।
हो।
पहिलाका जस्ता पकड आउने, कताबाट पैसा खान पाइन्छ भन्ने, सचिवलाई हेर यो कागज मिलाएर ल्याउनुहोस् भन्ने, तपाईँलाई नि हुने मलाई नि हुने गरेर लिएर आउनुहोस् भन्ने भने जस्तो गर्ने भए हुन्थ्यो।
काका यसो गरौँ आज त्यसो भए महावीर पुनलाई फुलमाला लगाइदिन्छ
ए त्यो महावीर पुनलाई फुलमाला होइन, महावीर पुन त बाबु त्यसै लाए जस्तो छ नि बिचरा, त्यसै लाए, उसलाई
हो र?
ल ल ल
लोभ छैन, लालचा छैन। तपाईँ हामीलाई हो है, के अरे स्यालुट हो फेरि, तपाईँ हामीलाई सर्वसाधारण जनतालाई, विदेशमा भएका जुन नागरिक छन् हो उनीहरूलाई हो यो के स्यालुट भनेको।
झरप्प पारेर हान्नु न।
त्यसो भएर अब धन्यवाद छ बाबु, राम्रो काम गर्दै जाऊ, नराम्रो राम्रो काम गर्यो भने कुर्सीमा बसौला, नत्र फेरि यही चाहिँ माओवादी मात्तिन चाहिँ 64 सालमा माओवादी मात्तिन चाहिँ बहुमत दिएर अर्ध अहिले रुजिया बिराला जस्ता भएर लाइट बालेर खोज्न पर्ने हुन्छ, तिमीलाई पनि खोज्न नपरोस् हो।
ल हुन्छ काका, महत्त्वपूर्ण कुराकानी गर्न पाइयो। शालिग्राम शर्मा विश्लेषक हुनुहुन्छ, धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।